दर्शक महानुभावहरू सबैजनालाई शुभ बिहानी छ। यतिखेर भने चाहिँ म बागमती प्रदेश यानि कि हेटौडा आसपास आइपुगिसकेको छु। यतिखेर भने हामी दार्चुलातर्फ अगाडि बढिरहेको छौँ। हामी धरानबाट चाहिँ हिजो नै अगाडि बढिसकेको छौँ र यतिखेर हामी हेटौडा करिब अब यहाँबाट आधी घन्टा अगाडि हेटौडा रहेको छ। अब हेटौडातर्फ अगाडि बढ्ने नै छु र भनेपछि यो गाडी दार्चुला जाँदैछ। हामी यहाँ गाडी देखिरहेको छौँ। यतापट्टि भनेपछि प्रसादजी र इन्जिनियर, हाम्रो सब इन्जिनियर डम्बर सर हुनुहुन्छ। हामी उहाँसँग नि केही कुराहरू गर्ने छौँ।
चनौटा
चनौटासम्म जान सकिन्छ। त्यहाँदेखि उता बल नगरै हुन्छ, फेरि राम्रो छैन, त्यहाँदेखि बिचमा गाह्रो हुन्छ, कोलपुर पुग्नु पर्यो,
के सिधै कोहलपुर पुग्नु पर्यो।
कोहलपुर त नेपालगञ्ज
कोलपुर गाह्रो हुन्छ,
अँ,
टाढै छ त।
टाढै हुन्छ।
त्यसो भने दाङ लमही भालुवाङतिरै बसे हुन्छ क्या?
चनौटातिर बस्दा नि भयो, बेस पर्छ त्यो चाहिँ। फेरि हाम्रो सर प्रकृति प्रेमी हुँदो रहेछ। अहिले हामी यो एरिया आउँदाखेरि धेरै कुरो सोध्दै हुनुहुन्छ, भावर क्षेत्र, दुन प्रदेश, भित्री मधेस, नेपाल भनेको चाहिँ यति धेरै हो कि चुरे पहाडको रेन्जको भित्री भागमा धेरै राम्रो राम्रो ठाउँहरू हुन्छ क्या।
चुरे चुरे पर्वत, चुरे पहाडको बाटो।
एउटा डाँडा उठेको हुन्छ भित्री हुन्छ, एउटा डाँडा उठेको हुन्छ भित्री हुन्छ, त्यो बिचमा चाहिँ जङ्गलहरू मसिनो धेरै कुराहरू चाहिँ हुन्छ। त्यहाँ चुरे पहाडको अग्लो भाग पनि खोज्नु पाइयो। अनि ढुङ्गाको कङ्कटहरू गोलो ढुङ्गा देख्नुहुन्छ, नदी तल छ तर ढुङ्गामाथि डाँडामा चाहिँ कहाँबाट खोलाको ढुङ्गा पस्यो भन्ने कुरो आउँछ। त्यो पहिला इन्डियन प्लेट र टिबेटन प्लेटको डिट्याचमेन्ट हुँदाखेरिको टेथिस महासागर थियो भन्छ नि यहाँ, त्यो चाहिँ अस्ट्रेलियन टापुमा इन्डिया हुँदाखेरि यहाँ आएको मुभमेन्ट हुँदै, अनि त्यो चाहिँ कोही माथि उठ्यो कोही तल भाँस्यो।
अँ
अघि पर सुनकोशी मरिन डाइभर्सनदेखि परतिर आउँदाखेरि एउटा रोड दबिएको थियो नि, देख्नुभयो त्यो
हो,
अँ
सेक्सनमा? गुरुजीले देख्नुभयो, हजुरले थाहा छ?
अँ।
हेऱ्यौ न त, ध्यान दिएनन्, गुरुजीलाई मात्रै थाहा छ। त्यहाँ एउटा रोड ठ्यास्स तल दबिएको छ, तपाईँलाई ढिलो कुदाउनु भयो।
होइन होइन, म गुरुजी होइन, म मिडियाकर्मी पनि हो, ठिकै थियो।
होइन होइन, गुरुजीले त लिएर आउनुभयो कि नवीन सरले होइन हो।
मल्टी मल्टी नवीन सर मल्टी।
त्यस्तै यो त्यतिखेरै कोही माथि फोल्ड भयो, कोही फल्ट भयो क्या, त्यो रोड फल्ट भए जस्तै धेरै किसिमको यो भूगोल चाहिँ फल्ट भइदियो, कोही उठ्यो, उठ्नु
अँ
छ ठाउँ होला,
होइन, तपाईँलाई के यस्तो जस्तै नेपालको नर्थ साइड छ नि, त्यता चाहिँ किन यस्तो ठाडो छ क्या, ज्यादा छ
सक्नेमा उठ्यो, कोही नउठ्ने सक्नेमा उठ्यो।
छ ठाउँ होला।
नि हाम्रो पहाड त्यस्तो छ नि यस्तो।
एक दिन म तपाईँलाई राम्रो, एकदमै राम्रो उदाहरण दिन्छु, त्यो पछि म तपाईँले एउटा दिन्छु, म भन्छु त्यो एक दिन तपाईँले साह्रै स्वादले भनिदिन्छु ल, अहिले त नभनौँ, एक दिन बसेर।
किन चाइनाको नर्थ साइड हामीलाई भौगोलिक निकै लामो
त्यसले गर्दा फल्ट जोनहरू अघि थियो नि रोडमा, सानो सेक्सन त्यो चाहिँ, तर ठुलो सेक्सनमा यिनीहरू कोही तल भाँसियो कोही माथि उठेको चाहिँ प्रेसराइजलेको यो इन्डियन प्लेटको मुभमेन्टले गर्दा र इन्डियन प्लेट मुनि घुसिरहेको, टिबेटन प्लेट फिक्स बस्दाखेरि यो चाहिँ हाम्रो रिलिज भएर यता आइदियो क्या।
हजुर हजुर, हो,
काइनेटिक र पोटेन्सियलको कुराहरू आउँछ नि केही केसेसमा, मैले सर्टकट कुरै यसमा। अब तपाईँको पूर्वदेखि मलिलो माटो हाम्रो सप्तकोशीले ब्रह्मपुत्रसम्म नै बनायो, सुनकोशी कोशीले धार, तर कोशीदेखि जस्ट यतापट्टिको माटो भनेको तराई त तराई त रातो माटो छ, मलिलो छैन। तपाईँको उता त्यो लोहितको नदी भन्दै हुनुहुन्थ्यो नि, लोहित नदी, मानस नदी, सुबानसिरी, धनसिरी, मेघला नदीहरू त तल तल आउने हो नि त त्यो सेभेन सिस्टरबाट, सेभेन सिस्टर भन्छ नि सात स्टेटलाई तल यता मेघालय, मिजोरम, अनि त्यो के भन्छ आसाम अनि मणिपुर, तिनवटा एम, अनि सिक्किम होइन।
लोहित नदी। अँ आसाम, मणिपुर।
यो 6-7वटा यता त सुक्खाग्रस्त क्षेत्र छ कि चुरे पहाडको भित्री भागमा हो नि त्यो छ।
खाजा खाजा लिऊँ न चना।
त्यसले गर्दाखेरि अब यहाँ काँसका कुराहरू आए।
हामी गफ गर्दै गरौँ न सर, निरन्तर।
अँ।
अघि मैले बागमतीको पानी चाहिँ मलै मल भनिनँ, माथि त फोहोर छ।
के छ मनमा, कस्तो कुराहरू खेलिरहेछ?
यात्रा अब राम्रै होला जस्तो छ।
हजुर
काठमाडौँको टिम आउँदैछ, भेट भएर जाने भन्ने छ।
हजुर
पहिला नै गएकोले गर्दा राम्रै वातावरण होस् भन्ने चाहना छ।
अँ
अनि त्यसमा चाहिँ मिसिएर हाम्रो माननीयज्यू नै आफै यो समुद्घाट के भन्छ हाम्रो शिलान्यासको लागि जाँदै हुनुहुन्छ।
हजुर
त्यसले गर्दाखेरि हामी लगायत दार्चुलावासी र बाटोमा जति पनि भेटिन्छ नि मान्छेहरू नि अलिक जागरुक भएर आउँदैछ अरे भन्ने कुरो पहिला पनि हामीलाई सोधिरहेको थियो हाम्रो टेक्निकल टिम जाँदाखेरि।
अँ हजुर।
त्यसले गर्दाखेरि झन् एकदम आशाको केन्द्र भएर चाहिँ यो लट चाहिँ गइँदैछ जस्तो लाग्छ। अनि यो जुन टार्गेट गरेको हाम्रो ब्यास दुम्लिङको, त्यसलाई पनि अब सुरुवात गर्ने भन्ने कुरो आएपछि त अलिक बेग्लै आश त त्यहाँको जनतालाई पनि भयो, हामीलाई पनि भयो।
हजुर।
त्यसले गर्दाखेरि अब सबै टिम मिसिएर आउने प्लान पनि बनाइरहेको छौँ नि त हामीले, को को टिम आउने, के के गर्ने। त्यसले गर्दा दोहोरो काठमाडौँ, धरान अनि लगायत सबै टिमहरू चाहिँ अब एउटा टिम हिँडिसक्यो, अनि कति लाग्ने, के लाग्ने, कसरी पुग्ने भन्ने झन् धेरैको उ भइरहेछ क्या जिज्ञासा।
चासो छ।
प्रसाद सर हुनुहुन्छ। प्रसाद सर यतिखेर तपाईँहरू दार्चुलातर्फ अगाडि बढिराख्नु भएको छ, के छ दार्चुलाको अपडेट, के छ जनतालाई के छ?
हजुर। अहिले दार्चुला हिँडेको अब डे 2 होइन, अहिले अन the वेमा छौँ। अब वहाँ गएर हामीसँग अस्ति पनि हाम्रो इन्जिनियर टोलीहरू दुईजना गोपाल सरहरू जानुभएको छ र अहिले हामी अस्ति काठमाडौँबाट पनि जाने टिमहरूसँग हामी फेरि बुटवलमा भेट भएर त्यहाँबाट फेरि हामी अब भोलि पर्सिदेखि हामी अन ग्राउन्ड पुग्छौँ र त्यहाँ गएर ग्राउन्डको के कस्तो छ, बस्ने ठाउँहरू होइन, श्रमदातालाई कसरी राख्ने, त्यहाँ पब्लिकसँग कसरी लाइजन गर्ने होइन, अनि संसाधनहरू कसरी त्यहाँनिर बन्दोबस्ती गर्ने भनेर चाहिँ हामी अरू ग्रुपभन्दा चाहिँ हामी मिडियाकर्मी लगायत इन्जिनियर टोली चाहिँ एक दिन पहिला हामी बाटो लागेको छौँ।
भनेपछि तपाईँले त्यहाँ गएर सबै व्यवस्था पनि गर्ने पहिले?
त्यहाँ चाहिँ म एज अ गोपाल साहबको चाहिँ निर्देशन चाहिँ म त्यहाँनिर पिआरको काम गर्छु।
ए।
पिआर भनेको चाहिँ पब्लिक रिलेसन होइन, त्यहाँसँग प्रशासनदेखि लिएर त्यहाँको सङ्घ संस्था होइन, राजनीतिक दलका केही साथीहरू पनि होला होइन, त्यहाँको समाजहरूको त्यो अलग अलग होला होइन, सङ्घ संस्था होला र त्यो चिजहरू सबै म चाहिँ त्यहाँ बन्दोबस्ती अनि देश नेपालभित्र बाहिरबाट नेपालबाट जहाँबाट कुन श्रमदाताहरू आउँछन् होइन, श्रमदाताहरूलाई त्यहाँ कहाँनिर राख्ने होइन, कामहरू कुन कुन विभागमा गराउने भनेर चाहिँ म एज अ पब्लिक रिलेसनको तौरमा चाहिँ ड्युटीमा चाहिँ काम गर्नेछु र मेरो एसिस्टेन्टको रूपमा चाहिँ हाम्रो महेन्द्र पुन्जी दिनुभएको छ, डडेलधुरा त्यही नजिकैको लोकल हुनुहुन्छ।
उहुँ, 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 उहुँ,
त्यो कामको लागि चाहिँ म एक दिन पहिला अरूभन्दा चाहिँ हिँडेको हो।
उहुँ। अब श्रमदाताहरू त धेरै आउन चाहन्छन् होइन, तर त्यो भूगोल, यहाँबाट जाने दूरी होइन, त्यहाँको वातावरण, हावापानी धेरै फरक छ।
हो हजुर सर, हजुर सर, हो हो, धेरै फरक छ।
त्यसले गर्दा श्रमदाताहरूलाई कसरी आउनुहोस् भन्नुहुन्छ तपाईँको?
सम्पूर्ण श्रमदाताहरूलाई म मिडिया मार्फत के आह्वान र खबर गर्न चाहन्छु भने त्यो हाम्रो चाहिँ मेन ह्यान्डल चाहिँ हाम्रो धरानबाट हुन्छ, मेन अफिस धरानबाट हुन्छ।
उहुँ,
त्यहाँ चाहिँ ओभरअल त्यहाँको चाहिँ अफिसको चाहिँ हाम्रो गोपाल साहब हुनुहुन्छ, डिजाइनर ब्रिटिस गोर्खाज हुनुहुन्छ र उहाँ जति पनि नेपालकोबाट कहीँबाट पनि तपाईँ दार्चुलामा श्रमदानको लागि आउनुहुन्छ भने सबसे पहिला चाहिँ सम्पर्क गर्नुहोला धरानको अफिसमा। त्यहाँ चाहिँ हाम्रो दार्चुला झोलुङ्गे पुल समिति पनि हिजो गठन भइसकेको छ।
उहुँ,
त्यहाँनिर हामी 10-15 जनाको टिमको चाहिँ हाम्रो समिति गठन भएको छ। त्यो मेन समितिमा कन्ट्याक्ट गरेर त्यहाँ पुग्नु पर्दैन धरान, तपाईँहरूले त्यहाँको फोन नम्बर तपाईँहरूलाई सार्वजनिक गर्छु म आजै होइन, त्यो नम्बरमा कन्ट्याक्ट गरेर त्यहाँबाट आफ्नो एड्रेस, नाम, एड्रेस र फोन नम्बर लेखाएर तपाईँहरू दार्चुलामा आउनुहोला।
उहुँ,
दार्चुलामा आएपछि म तपाईँहरूसँग हामीसँग कन्ट्याक्ट गर्नुहोला र तपाईँहरूले टी सर्टहरू पनि त्यहाँनिर झोलुङ्गे पुल निर्माणको अलग एउटा टी सर्ट बन्दैछ, त्यहाँ तपाईँको नम्बर पनि लाग्छ, रेजिस्टर नम्बर होइन तपाईँको, अनि जो श्रमदाताको नामसँग जो पाए त्यो टी सर्ट त्यहाँ नलगाउने भनेर पनि हाम्रो अग्रज हाम्रो प्लानर गोपाल सरहरूले, हाम्रो डमर सरले भन्नुभएको छ।
उहुँ, उहुँ।
र तपाईँहरू त्यहाँनिर आफ्नो नाम र ठेगाना लेखेपछि तपाईँको नाममा एउटा टी सर्ट फेरि हामीले प्रिन्ट गर्छ, त्यो टी सर्ट लगाएर फेरि त्यहाँनिर चाहिँ हामी काम गर्नेछौँ।
ए।
र त्यहाँ काम गर्दाखेरि हामी कुनै पार्टीगत संस्थागत हुँदैन, त्यहाँ आम नेपालीको काम हो भनेर चाहिँ हामी त्यहाँ काम गर्नेछौँ।
उहुँ,
र तपाईँहरूलाई मिडिया मार्फत सम्पूर्णलाई पनि यो कुरा जानकारी गराउन चाहन्छु।
उहुँ।
आज म त्यो छैन, होइन, त्यो छैन, त्यो होइन, राजनीति कुनै सङ्घ संस्था जाति कुनै पनि कुनै त्यस्तो ऊबाट होइन, त्यो आम नेपालीको काम भनेर चाहिँ हामी त्यहाँनिर समग्रमा सबैलाई, सबै जाति भाषा धर्म पार्टी सङ्घ संस्थालाई welcome छ।
राजनीतिक उद्देश्य प्रेरित भएर काम गर्ने होइन, होइन? हो। उम्, अँ, उहुँ, उहुँ,
तर तपाईँ आउँदै गर्दाखेरि चाहिँ त कन्ट्रोल हुनु पऱ्यो नि त, त्यहाँ त अलिकति टफ एरिया छ, सेफ्टी सेक्युरिटी हेल्थको कुरा आउँछ होइन, फेरि तपाईँहरूलाई त्यस्तो डर देखाएको होइन र सिस्टमेटिक जानुको लागि तपाईँहरूले चाहिँ सम्पर्क कार्यालय केन्द्रीय कार्यालय हाम्रो धरानमा छ, गोपाल ज्यूसँग कन्ट्याक्ट गरेर त्यहाँबाट तपाईँहरू आउनुहोला।
अँ, उहुँ, अँ,
किनभने धेरै ग्यादरिङ भयो भने कामको आउटपुट हुन्न होइन, मान्छे ज्यादा काम थोरै, त्यहाँनिर फेरि टफ ठाउँ छ नि त, अब भिर पाखा छ होइन, त्यहाँनिर काम कति खाने पानी खानु सानु बस्नु व्यवस्था गर्नु पऱ्यो, हेल्थको प्रोभाइड हुनु पऱ्यो होइन, यथावत कुरा छ।
उहुँ, अँ। खाने बस्नेको व्यवस्था पनि गर्नु पर्यो होइन? हो। उहुँ,
त्यो भएर चाहिँ यसको तमाम कन्ट्रोल धरानबाट हुन्छ र तपाईँ जति पनि चाहनुहुन्छ भने, जस्तै तपाईँले एक हप्ताको आउनु छ भने कतिजना एक हप्तामा आउँदैछ र अर्को हप्ता कतिजना आउने भनेर चाहिँ मेन म्यानेजमेन्ट छ होइन।
ए,
मेन पावर चाहिँ हामीले सेन्ट्रल उसबाट चाहिँ कन्ट्रोल गर्छौँ, त्यो पनि भन्न चाहन्छु।
तपाईँ।